अब चाहिँ हामी ठ्याक्कै यहाँ चाहिँ बाखरबाट अगाडि निस्किसक्यौँ। अब यहाँ चाहिँ ठ्याक्क हामी सैलुङको यात्रामा। यहाँ बाटो चाहिँ अलिकति मुडेदेखि नै राम्रो राम्रो रहेछ। अब हेरौँ कहाँसम्म चाहिँ छ यो बाटो, कस्तो छ है। चिसो चाहिँ खतरा चिसो रहेछ, घाम चाहिँ लागेको छ तै पनि चिसो छ मौसम। यहाँ पहिरो सहिरो पनि झरेको रहेछ अलिअलि झ्यापझुपसँग। अगाडि के हो यहाँ कालेडन त, कालेडन पुरै बाटो छेकेर बसेको नि त। बाटो चाहिँ 5 मिनट जति पनि रहेनछ पछि यहाँ चाहिँ पुरै फेरि हिलो बाटो सुरु भयो। अब चाहिँ दुःखका दिन सुरु भयो हाम्रा भन्न पर्छ। यस्तो रहेछ पुरै धस्ने, पल्लो बाटो आउनु पर्छ ट्याक्कैसँग। हो कडा रहेछ बाटो त। यस्तो बाटो हिँड्यो भने त एकचोटि आएपछि अर्कोचोटि अब बिर्सेर पनि नआउँ है भन्ने खालको बाटो छ भने त फेरि तनाव हुन्छ। खोला बगेर सबै बगाएको रहेछ यहाँ।
बाटो राम्रो हिट लागेको रहेछ त यहाँनिर।
ल यहाँनिर चाहिँ यो यहाँको उत्पादन भएको तरकारीहरू चिस्यान केन्द्र। यो ठाउँमा चाहिँ यहाँ बाहिर तरकारीहरूको समस्या हुँदाखेरि यो ठाउँबाट सदुपयोग गर्ने गरिन्छ र अहिले चाहिँ बढी भएको बेला यहाँ राख्ने गरिन्छ।
झन् धेरै
यो चिस्यान केन्द्र चाहिँ सञ्चालनमा चाहिँ आइसकेको छ। स्थानीयहरूले यहाँ उत्पादन भएको तरकारीहरू यहाँ राख्ने र बढी भएको चाहिँ बेच्ने, बढी अफ सिजनमा चाहिँ यहीँबाट युज गर्ने चाहिँ गरेका छन्। बाटो चाहिँ यस्तै छ, एकदमै पिच छैन, खाल्टाङखुल्टी पिच बन्न खोजेको चाहिँ रहेछ। बनाउन खोज्दा खोज्दै चाहिँ यो पानीले बर्खाले भेटेको रहेछ, के के भएर हो। यस्तो छ ठाउँ। हामी अगाडि बढ्दैछौँ। यहाँनिर एउटा गेट रहेछ, यो कुनै लेखेको छैन, सम्भवतः कुनै यो पालिकामा स्वागत छ भनेर भन्न खोजेको हुनसक्छ। यहाँनिर चाहिँ विद्यालयहरू पनि रहेछ। बाटो चाहिँ गाह्रो छ, गाह्रो छ, तर हामी त्यस्तो गाह्रो चाहिँ होइन। पानी रातो माटो चाहिँ छैन यहाँ, एकदम यो ग्राभल टाइपको छ, त्यही भएर त्यति चिप्लिराखेन। रातो भएको भए त हरिबिजोग हुन्थ्यो। यस्तो वाउ, कस्तो दामी घाम लाग्यो। ओके, ढुङ्गे बजार रे। यता चाहिँ कहाँ जाने? यहाँ कहाँ जाने?
यो चाहिँ उसमा जाने हो, भैँसी जाने हो, के अरे देउराली जाने हो।
कहाँ? देउराली?
सर्टकट बाटो अलि यस्तो यस्तो छ कि बाटो।
ए,
यता जानुपर्छ
यो फाइनली ढुङ्गे बजार, यता चाहिँ देउराली, यो चाहिँ हामी सैलुङ जाने बाटो। ट्याक्कसँग हिलो चाहिँ छ।
यो सैलुङबाट देउराली जाने बाटो।
अब यहाँबाट हाम्रो गाइड भाइले 15 मिनट जतिमा पुगिन्छ भन्न चाहिँ भन्दैछ। अब कति टाइम लाग्छ हेरौँ न अब ट्याक्कसँग।
राम्रो बिउको बेरमा हाल्दा भित्र मजाले राम्रो छ सोलिङ सानो सानो छ, उडाइ हुन्छ।
उडायो हुन्छ? अनि उडायो भने त यार अनि उड्ला त फेरि, उड्यो गुडाउने चिजलाई उडाइदिने। बाटो त यस्तो छ गाह्रो, यस्तोमा उडाउनु हुँदैन, उडायो भने पछारिन्छ। यहाँ पनि के हो, पिच बन्नलाई खोज्यो है के हो, यहाँ ढुङ्गा ढुङ्गा हाले फेरि। ल डोकोमा नानीले के लिएर आएको, खाली ढोका। ल यहाँबाट ठ्याक्कै राइट जाँदाखेरि मेहेले फलाटे, अनि माथि चाहिँ देउराली मुडे, देउराली चाहिँ माथि जाने ट्याक्क रहेछ।
2400 मिटरमा यस्तो बाटो
वाउ, दामी छ ठाउँ चाहिँ यहाँबाट यार। ऊ त्यो पारिदेखि बस्ती कुन चाहिँ हो?
यो दोलखै हो दाइ।
दोलखा त्यहाँसम्म?
ए होइन, सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक।
ए त्यहाँ चाहिँ सिन्धुपाल्चोक रहेछ, ऊ पर देखिने चाहिँ दामी छ ठाउँ चाहिँ। यहाँबाट अब कति टाइम लाग्छ यहाँबाट?
अब त यस्तै हिँड्यो भने 15 मिनट।
ए
बच्चा पाउने क्या टाइम छ आलु हो यो आलु ड्याङ हो।
ल सबै, ए सबै ल तरकारीहरूमा पुरै कृषि बालीमा चाहिँ पुरै यहाँको मान्छेहरू व्यापक लगाइराख्नु हुने। ए सबै ठाउँको मान्छे यसरी लगाइदिएको भए चाहिँ सायद नेपालमा आवश्यक पर्ने चाहिँ तरकारीहरू बाहिरबाट भित्राउन चाहिँ पर्थेन होला। अब नेपाली अल्छी छन् त कतिपय ठाउँमा, सबै होइन, धेरै ठाउँमा मेहनती पनि छन्, कुनै कुनै ठाउँमा अल्छीहरू पनि छन्।
त्यो अल्छी गर्नु हुँदैन। विदेशमा गएर अर्काको देशमा गाली खाने दुनियाँथरी गर्नुभन्दा आफ्नै देशमा चाहिँ के ट्याक्कसँग गर्न चाहिँ राम्रो हो। हुन चाहिँ मैले व्यापक देखेको भनेको मैले देखेको सुनेको त थुप्रो सुनेको छु, मैले देखेको नै भनेको एउटा मैले यहाँ देखेँ राम्रो कृषि बालीमा लागि परेका, अनि अर्को चाहिँ मैले पाँचखालमा देखेँ। ल यहाँनिर चाहिँ यस्तो खतरा भिरालोमा पनि खेती गरेको नि ल, यसलाई चाहिँ लागि परेको हुन्छ। यता चाहिँ मनगाउँ झोर भन्ने ठाउँ रहेछ। हामी चाहिँ कालापानी सैलुङ, हामी यता माथि राइट जानुपर्छ। यहाँ चाहिँ ठ्याक्कै सैलुङ यति किलोमिटर भन्ने पनि लेखिदिए चाहिँ हुन्थ्यो, त्यो चाहिँ लेखेको रहन्छ, नभए पनि हामी बिस्तारो मिलाएर ट्याक्कसँग जान्छौँ। ऊ त्यो टावर भएको हो देउराली चाहिँ, ऊ यता माथि छ नि। यो कुन ठाउँ हो यो?
लामा यो मरो होइन, 2 वर्ष कार्यकाल गरेर हाम्रो गाउँपालिका वडा अध्यक्ष हो मरो।
ए
यो खतरा विकास गर्यो भाइ, यो पनि सफेद जग्गा यो सबै सफेद जग्गा यिनीहरू आलु खेती हेर्नु त भिरालो जग्गा बनायो, यो पुरै केही थिएन पहिला, पुरै यो घाँ बुधबार जुन यही सैलुङ सुरु भइसक्यो।
यो कुन ठाउँ हो यो? पुरा मूर्ति सुर्ती। ए यो चाहिँ के पार्क रहेछ?
यो सबै सरकारी जग्गा हो यो
ल ए ल यहाँ माथि पार्कमा यसो एकछिन छिरौँ न।
पुरै यस्तोसम्म चाहिँ यो पुरै भिरालो त सबै बनाएको सब कालपानी भन्छ ल।
कालापानी, ल फाइनली यो चाहिँ कालापानी रहेछ। यहाँ एउटा दामी मूर्ति रहेछ, पार्क जस्तो छ। के छ हामी ट्याक्क गएर अलिकति बाटोमा पऱ्यो होला, ठ्याक्कै हेरिदिउँ भनेको। यो हाम्रो जिरीको माथि बुद्धबार जस्तो रहेछ यो ठाउँ। यो चाहिँ सामान्य एउटा मूर्ति मात्र रहेछ, बन्न खोजेको रहेछ जे होस्। वा यहाँ लाली गुराँस फुल्यो भने त खतरा हुन्छ होला। ओहो कस्तो दामी रुखहरू यार, यस्तो ठ्याक्कै चुच्चो परेको।
यो हिउँ परेको बेला त क्या दामी हुन्छ यहाँ। लालीगुराँस सेतो रातो निलो चलक्क थरी छ।
यो शालिग चाहिँ कसको, वडा अध्यक्षको अरे?
7 नम्बर वडा चाहिँ एकदम विकास गर्ने वडा चाहिँ
ए वडा अध्यक्षको पनि शालिग बनाइदिएछन्। कुन हो? कालापानी। यो चाहिँ कालापानी बजार। बजार पनि के भने कालापानीका दुई तिनवटा घरहरू छ।
यो सरकारी जग्गा हो।
बाटो चाहिँ कडा रहेछ यार, के हो यो कालापानीमा त, कालापानी नालापानी।
यहाँबाट ल्याएर गएको यहाँनिर खर्च
अनि कसैले झिक्दैन अनि अरूले?
बल्ल बल्ल झिकिने यहाँ हान्छ यहाँ हान्छ पैसा पैसा। यो घर बनाएको दाइले आलु सालु पैसा दिन्छु।
ओके हामी कालापानीबाट अगाडि गइसकेका छौँ। यो कालापानी भनेको उता त्यो माथि त्यो दार्चुलाको उता माथि सुदूरपश्चिमको माथिको कालापानी होइन, यो चाहिँ बागमती प्रदेशको कालापानी रहेछ। यहाँ एउटा मन्दिर जस्तो पनि रहेछ बाटो ठ्याक्कै।
महँगो चाहिँ महँगो छ, महँगो भन्दा पनि
के ए 2800 मिटर हाइट रहेछ यो।
कालपानी चाहिँ
पुगिसकेका छौँ कालापानीबाट माथि। कालापानीबाट माथि के अब सैलुङ जानलाई हामी यो भर्याङ भएर उकालो हिँड्दैछौँ है।
Mini great wall
mini great wall रे ट्याक्कसँग है। अन्त the great wall of the China भन्थ्यो, the great wall of the Sailung.
यहाँ अनि त्यो लाइटको लागि।
यहाँ दामी बनाएको छ है डिजाइनिङ चाहिँ यस्तो छ, दामी छ ठाउँ है। कति छ माथि यार हिँड्नुपर्ने अब?
अब यो यही छ होला 10 मिनट जति।
ए मरिन्छ भोकले त यार, भोक भोक आइयो यार केही नखाएर। यो ढुङ्गाहरू चाहिँ कस्तो क्या, यहाँकै ढुङ्गा काटेर मार्बल सार्बलहरू नलाएको भएर ठ्याक्कै यो चाहिँ राम्रो रहेछ, नेचुरल।
यो यताको ढुङ्गा होला नेचुरल। पर्सि यहाँनिर त बुट्टा फुट्टा हान्यो भने डेन्जर हुन्छ है। यहाँ त्यो यहाँनिर लाइटिङ सोर्सहरू
अब हामी उकालो ठ्याक्कै हिँड्दैछौँ, 10 मिनट जति हिँड्नुपर्छ अरे माथि भन्छन्, कति लाग्दछ।
हिउँ लागेपछि क्या दामी हुन्छ यता सबै हिउँ बिचमा त्यो। अब हेर्ने अहिले थिएन
यो चाहिँ मिनी ग्रेट वाल है, ग्रेट वाल ट्याक्कसँग सैलुङ ग्रेट वाल।
त्यो टाइमिङ राख्नुपर्छ ट्याक्क बगैँचाबाट त्यहाँ हेर्ने सल्लाहहरू
ल है स्वर्ग है, आउनै पर्ने ठाउँ। यति मात्र यो ग्रेट वाल,
हो दाइ।
अरू छैन?
यहाँनिर त फेरि अरू घुमिने ठाउँ फेरि अरू देशमा के बनाउँछ यहाँ।
ए
हिँड्नुपर्छ अब।
ल हामी त्यो ग्रेड वाल अलिकति रह्यो, त्यो ग्रेड वाल सकेर अनि हामी चाहिँ ठ्याक्कै अब फेरि यो उबडखाबड रास्तामा ट्याक्क हिँड्दैछौँ उकालोमा। भोकै छौँ बिहानदेखि, तनाव भइसक्यो। अब कति चाहिँ माथि हिँड्नु भने भिस्याउट छ अरे भन्छन् केटाहरू, गाह्रो छ गाह्रो छ।
ए थप्छु होला अहिले माथिसम्म, अनि डाँफे मन्दिरसम्म थप्छु होला।
ओहो
डाँफे ढुङ्गा
यस्तो छ ठाउँ चाहिँ बिजोग पारामा, तर रमाइलो चाहिँ एकदम रमाइलो छ ठाउँ है, आउनै पर्ने ठाउँ रहेछ। मिलाएर एक लौट त आउनै पर्छ यहाँ, गुराँस फुल्दा अनि हिउँ पर्दा आउनै पर्ने रहेछ।
हिउँ परेको बेला र गुराँस लागेको बेला।
अब हामी चाहिँ आएको चाहिँ अहिले अफ सिजन भयो। ल
महादेव गुफा यता महादेव गुफाबाट है,
हुन्छ, जताबाट गए पनि फाइनली यहाँ चाहिँ फाइनल सैलुङ डाँडा चाहिँ यता राइट साइडमा, महादेव गुफा लेफ्ट साइडमा रहेछ।
सैलुङ महादेव
हामी कहाँबाट जान्छौँ?
डाँफेको अहिले हेर्ने कि अहिले हेर्दैन कि डाँफे ढुङ्गा छ कि डाँफे ढुङ्गा
यता यो महादेव गुफामा के छ? गुफा
अँ गुफा छ क्या भित्र ओह्रालोभित्र छ,
मान्छे हुन्छ कि हुँदैन?
मान्छे हुन्न के होइन हुन्न त्यस्तो हुन्न।
अनि त्यहाँ बाघ साग बसेको हुन्छ कि? फर्किँदा फर्काउँदा।
चाहिँ डाँफेको त्यो
यो डाँफे ढुङ्गा भन्ने डाँफे कस्तो रहेछ
अँ त्यसले डाँफेहरू बस्छ कि हो कि के हो, डाँफे जस्तै छ अगाडिबाट है कताबाट
यो ढुङ्गामा? ए ल अब हामी यता हिँड्ने हो कि तल जाने? हामी कहाँ जान्छौँ?
यताबाट
उताबाट? लु जाउँ। ओहो नेमार एम्बाप्पे रोनाल्डो सोनाल्डो लेखा हुन्छ यहाँ यार। नेपाली यार, नेपाली खेलाडीको नामै लेखा छैन, सन्दीप लामिछाने लेखा छैन। यस्ता यस्ता यार। अस्ति भलिबलमा कस्तो खेले यार, दामी दामी यार, त्यस्तोको नाम लेखा छैन। विदेशी किन लेखेन साथीहरू? अब हामी यहाँबाट चाहिँ महादेव गुफा भएर जाने कुरो भयो।
आकाश हेरेर जाँदै यहाँ त्यो क्याट टाइगर भन्ने हुन्छ नि सानो बाघ हो, त्यस्तो पानी त पाइन्छ फेरि।
के चाहिँ?
यो गदा घोडा हेरेको बाटो मान्छे
ए ल यहाँ चाहिँ महादेव गुफा रहेछ। ल फाइनल्ली सैलुङ कस्तो दामी यार, वाउ।
त्यो डाँडा के हो र, कहाँ छ त त्यो माथि
कुन गीत सित बजाएको त? ल जाउँ जाउँ जाउँ, गुफा पुगेर हामी गइहाल्यौँ माथि।
मान्छेहरू हुन्छन् क्या
कति मुनि हो गुफा अब
खै त यार आयो
थाहा छैन? थाहा छैन भने नजाउँ, धेरै टाढा हो भने हामीसँग इनर्जी छैन
गुफा मजा हाल्नु यहाँ
होइन धेरै।
यो पुरै थुम्का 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 जान त एकै लाग्ने।
पुरैमा त हामी कहाँ हामी एउटा ठाउँ बस्ने, सट्टै ड्रोन उडाउने सबै ठाउँको।
अब यो
हामीसँग साधन छ नि यार, उडाउने भरे गएर घर गएर हेर्ने जुम गरी गरी।
गाडी साडी हिँड्छ यो।
ल फेरि हामी यता महादेव गुफा खोज्दैछौँ, कता यता गुफा छ भनेर बोर्ड राखेको रहेछ। ट्याक्क गुफामा गएर महादेव भनेको महादेवै हुन्, अब खाली छौँ होइन, ट्याक्क महादेवको दर्शन गरौँ न सुरुमा, त्यसपछि राम्रै हुन्छ।
यहाँ पनि धामी पनि रामेछाप राम्रै धामी होइन, यो पनि हो यता छ महादेव गुफा।
माथि वा दामी छ है माथि।
यो पैसा आउने
क्वाइन अड्काउने हो, ला मुला क्वाइनै ल्याइएन।
अँ ए टिप्ने। ओ जय शम्भु, जय महादेव, जय हर महादेव, हर हर महादेव।
जय शम्भो, जय भोलेनाथ बाबा, जय हर हर महादेव।
ओ यता
ओम हर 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 महादेव। ला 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 ला। ओम नमो दुर्गा माता। यता कहाँ रहेछ बाटो फेरि?
यो माथि निस्किने बाटो हो क्यार, दामी रहेछ ठाउँ यार, टेन्ट ल्याएर गाडेर बस्ने खालको रहेछ। यहाँको एउटा यो दामी ठाउँ रहेछ, यहाँ चाहिँ खतरा रमाइलो छ है। ल यो चाहिँ यहाँको धर्म गुफा रे, ट्याक्कसँग जुत्ता सुत्ता खोल्नुपर्छ होला।
के अब हाम्रो प्रेम दाई चाहिँ यो धर्म दुलोबाट छिर्नु हुँदै हुनुहुन्छ। अब यो 5 मिटर जति छ होला, 5 मिटर जति उहाँ हुनुहुन्छ।
वाउ, कस्तो खतरा यार, चिप्लो छ बाटो।
धर्म दुलो ढुङ्गो छ, पहाड छ,
ए यो छ यार, लुगा चाहिँ बिग्रिन्छ साथी,
तल ढुङ्गो ल ढुङ्गातिर ल ल ल के ल है, खै धर्मती कति है, ल है ल ल है ल ल है ल छिरो है छिरो है छिरो ल है ल है।
लुगा चाहिँ बिग्रिन्छ यार।
ब्यालेन्स मिल्छ त, ब्यालेन्स मिल्छ त। त्यो ज्याकेट खोल्न पनि दाइले, ज्याकेट खोल्न पनि त।
अगाडि ज्याकेट चाहिँ खोल्नु पर्छ।
ल है दाइ, ल है ल है ऊ ल है ल धर्ममा कति धर्म त्यो मिलाएर है दाइ, खुट्टा घुँडा टेकेर अरे नि। ल है दाइ, ल ल है ल, कतिको धर्ममा हुनुहुन्छ है त। ल
पुरा लुगा हिलो भइसक्यो,
ल ल फाइनल्ली गाइज उहाँले चाहिँ धर्म दुलो पार गरिसक्नु भयो।
हिलै हिलै लाग्यो त यार, पुरा हिलो लाग्यो त यार।
कस्तो के हुन्न के अनुभव कस्तो भयो दाइ बताउनुहोस्। ठिक छ नि त धर्म।
गाइस हामीले त्यो महादेव गुफा भन्ने पत्तै लाउन सकेन, कता हो कता हो, धर्मदुलो के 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 अरू अरू ठाउँ देख्यौँ, त्यो चाहिँ घुम्यौँ। महादेव गुफा भनेको परसम्म आधी बाटोसम्म साइनबोर्ड राखेको रहेछ, उता साइनबोर्डै छैन। हामी यत्रो घुमेको पत्तै लाउन सकेन कोही नि। यसो हामी फेरि यो जङ्गलको बाटो अलिकति उकालो रहेछ, कता हो थाहा छैन, हिँड्दैछौँ। अब हामी माथि सायद सैलुङको डाँडामा चाहिँ जान पर्ने हो। अब यो बाटो चाहिँ पुग्छ होला सायद भन्ने आश गरेर हिँड्दैछौँ। कसलाई सोध्नु, यहाँ सोध्ने मान्छे छैन, गुगल खोज्ने म्याप, गुगल म्याप चलाउनलाई चल्दैन, यहाँ गाह्रो छ।
पानी खाऊ मामा,
रिजन होला, एकजना श्रेष्ठ छन् क्या असै, उसलाई तपाईँलाई थाहा छ नेवा डाँडा भन्ने छ नि भने खान मिल्दैन खाए भनेर थाहै रहेछ।
पानी खाऊ एउटा मात्रै खै त।
खाएको बनाउनु पर्छ। ल फाइनली गाइस हामीले त्यहाँनिर चिया बिस्कुटहरू ट्याकटुक पारेर होइन अगाडि माथि डाँडामा हिँड्दैछौँ। मौसम चिसो चिसो छ, चिसो चिसो कुल कुल। र यहाँ चाहिँ पानी पर्न सक्ने सम्भावना चाहिँ छ, तर अहिले चाहिँ पर्दैन होला, 1-2 घन्टापछि पर्छ कि भन्ने धारणा चाहिँ हाम्रो विचार चाहिँ छ। यस्तो छ, एक दुईजना केटाहरू भेट भएको थिए साथीहरू। सो हामी अहिले चाहिँ दुईजना ट्याक्कै हिँड्दैछौँ। अब यात्रा चाहिँ हाम्रो माथि मेन पोइन्ट भ्यू टावर पुगेर फर्केर आएर अनि त्यसपछि मिलाएर बिस्तारै सबै ठाउँ कता कता हो भ्याएर घुम्नुपर्छ भन्ने चाहिँ हो। टोलीहरू घुमेर आइसके उता, टोली घुमेर आइसके, हामी जाँदैछौँ। कस्तो लाग्यो ठाउँ?
एकदम दामी छ दाइ, मजा आएको भने त यता गाउँ यस्तै नै हो, दामी छ नि दाइ, एलिगेन्ट छ यार, हेभन छ।
दामी छ। ल अहिले चाहिँ अघि भोक लाग्यो कस्तो कस्तो भएको थियो, एउटा अलिकति च्यापचुप खानेकुरा च्याप्दाखेरि अलि सहज भए जस्तो फिल भयो।
सानसाना त्योहरू खाने।
टोलीहरू पुगेर फर्किँदैछ, हामी भर्खर जाँदैछौँ। दामी छ ठाउँ चाहिँ। यहाँ रुख बिरुवाहरू त्यस्तो केही पनि रहन्छ, झारीहरू रहेछ त्यस्तो केही पनि। यस्तो ठाउँमा प्रायः लेक लाग्ने सम्भावना हुन्छ, तर यो ठाउँमा चाहिँ रहन्छ, किनकि नजिकै छेउछाउमा जङ्गल भएको र माथि मात्रै टापु जस्तो यो भएको भएर लेक लाग्ने सम्भावना चाहिँ छैन। उहु,
हामीले खेद्दै
सो यहाँनिर चाहिँ एउटा भीमसेनको तरबार भनेको छ है। तरबार चाहिँ कता रहेछ यहाँ? न यहाँ भीमसेनको तरबार यो ठाउँमा छ भनेर एरो पनि देखाएको छैन।
30 मिटर।
यो छ भने यसको कहानी के रहेछ भीमसेनको तरबार भनेर छ होइन, केही बुझेन के। यहाँ यता छ तरबार भनेर यसो देखाएको भए, त्यस्तो केही भएको भए चाहिँ हुन्थ्यो।
हामी समुद्र 3000 मिटरमा आइसक्यौँ।
हामी चाहिँ एकदम हाइट करिब करिब समुद्री सतहबाट 3 किलोमिटर हाइटमा 3000 मिटरमा चाहिँ आएका छौँ।
3100 भनौँ
यहाँ हामी एकदम थकानपूर्वक तर रमाइलो यात्रामा छौँ। बिजोक रमाइलो छ, खेताला केटोको हो भने जस्तो यहाँ बिजोक रमाइलो छ आउनु चाहिँ। तर टाइम चाहिँ मिलाएर आउनु होला, यहाँ आउँदाखेरि एक दिनमा नसकिँदो रहेछ घुम्न। हामीलाई पनि यहाँ कति ठाउँ त यहाँ बाँकी नै छ घुम्न। अहिले कति ठाउँ, दुईवटा तिनवटा ठाउँ गइयो। आउँदाखेरि ग्रेडवाला भइहाल्यो। अनि त्यसपछि चाहिँ त्यो एउटा धर्म गुफा भन्ने गयो, एउटा त्यो धर्म गेट कि के भन्ने छ, अनि एउटा डाँडा, चारवटा ठाउँ गयो, बाँकी चाहिँ बाँकी नै छ। यहाँनिर दुईवटा बाटो छ, एउटा जुरे ढुङ्गा महादेव भनेर चाहिँ, एउटा कालापानी सैलुङ भनेर चाहिँ। हामी पहिला चाहिँ सैलुङलाई प्राथमिकता दिन्छौँ अहिले, माथि मेन पोइन्ट पुगाउन, त्यसपछि बाँकी ठाउँ अहिले घुम्नुपर्छ। सो यहाँ हिजोदेखि आएर बसिरहनु भएको टोलीहरू रहेछ, फर्किसक्नु भएको छ कति त।
केही नगरिकन यति मात्र हेर न म यस्तो दामी।
अलिअलि हो, धेरै भाइरल हुँदैन। दाइ भाँडामा दिँदा फुल लगाइदिएर के भाइरल हुन्छ के भनेर।
तपाईँले त आउनु छैन है, किचन सिचन ल्याएर होइन है।
दाइको नाम सोध्नु पर्थ्यो, भरे ट्याग गरिदिनु पर्थ्यो यार। फाइनली गाइज यहाँनिर नजिकै छ हाम्रो भ्यू टावर र यो स्तूपा।
हिमाल कस्तो हिमाल है,
यो ठाउँमा पनि देख्नै सकिरहेन,
हेर्नु तलतिर केही छैन, हिमाल
यहाँ केही पनि देखिरहेन, पुरै बन्द भइसक्यो। अब हेरौँ, सम्भवतः 10 मिनटमा खुल्छ होला यहाँ। मौसम यस्तो छ, हामी उकालो बाटो हिँड्दैछौँ, गाह्रो छ। ल यहाँ पुरै स्टन्टबाजी पनि भइरह केटाहरू। डाइरेक्ट उकालो आयो कि हामी यसो घुमाउँथेन होला नि। ओके हामी गुम्बा के भन्छ यसलाई, स्तूपा।
त्यही कस्तो छ। अब खुल्लो खुल्लो हेर्नु त, खुल्लो चल्छ
यहाँ के हो, घोडाले फोहोर गरेर रहेछ।
यहाँनिर है। हामीहरू
जय नमः शिवाय। यो चाहिँ के रहेछ भनेदेखि श्री सैलुङ बागडुङ्गा सेती देवी संरक्षण केन्द्र।
भाषाको शनिबार रहेछ दाइ, कस्तो पाइप पऱ्यो क्या
कता हो गेट? ऊ यता रहेछ। जय भ्यू टावर गाइज, यहाँबाट टक्क भ्यू टावर जाने बाटो।
यो कति गुम्बाहरू पहिलाको
यो चाहिँ पौराणिक पुराना के मन्दिरहरू, गुम्बाहरू, के के स्तूपाहरू के भन्छ यो चाहिँ यहाँको भाषामा।
मानेहरू
मानेहरू, माने भनेको घुमाउनेलाई भन्छ नि।
यसलाई नै भन्छ हाम्रो त्यो पाँच माने छ। ए उतातिर पनि छ,
वाउ, यहाँ तल पनि रहेछ नि त ठाउँ त। ए यहाँ पोखरी रहेछ एउटा, अरू के के ठाउँ रहेछ कता नदेखेको रामेछ।
उता राम्रो छ त, उता खोलेपछि देखिन्छ। खोलेपछि देखिन्छ।
ए ठाउँ चाहिँ एकदम स्वर्ग नै हो, यहाँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। ल हामी चाहिँ अब ट्याक्कै यहाँबाट सैलुङ भ्यू टावर।
यहाँ
ढोका बन्द हो? कसरी गएको त माथि मान्छे, कसरी गयो माथि?
बत्ती बाल्ने ठाउँहरू, बत्ती बाल्ने ठाउँहरू यता छ ऊ त्यहाँबाट।
ओहो, सियु नो स्मोकिङ भने यहाँ चाहिँ धुम्रपान गर्न निषेधित छ।
यतिखेर पनि हामी यो भ्यू टावर माथि चढिसकेका छौँ। अब यहाँबाट देखिने दृश्यहरू हामी अवलोकन गर्नेछौँ।
घोडा चढ्ने भने त्यही त हो नि।
फेरि आएछ यार बन्द गर्न।
फाइनली घाम लाग्यो। यस्तो छ दृश्य। दृश्य। ओ राजाजी ढुङ ढुङ, ओ राजाजी ला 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 ला। ओके, हामी चाहिँ भ्यू टावरमा भ्रमण गरेर निस्क्यौँ। ट्याक्कै भालु मार्ने कुकुर जस्तो छ नि त यो, भालु हान्ने खालको छ। भालु हान्ने भन्नाले फेरि भालुलाई मार्ने क्या, भालु हान्ने अरू नै भालु हान्ने नबुझ्नु फेरि। भालुलाई एट्याक गरेर त्यसको चाहिँ
गाई चोरी गाई खेल्नु यार ड्राफ्टको लागि एकदम ड्राफ्ट पर्पजको लागि।
यहाँ एउटा अर्को खतरा यहाँ ओम माने पेम्बेबु,
ओ माने पर्नु ए हेर्नु ए यहाँ यार।
यहाँ पनि एउटा राम्रो खाले ऊ रहेछ, गुम्बा रहेछ, खुल्ला रहेछ।
ओ माने पद्म
ल यहाँ ट्याक्कै एक राउन्ड हानौँ न, मौसम अहिले खुल्या यस्तो छ, एकदम दामी छ है, दामी। ल यहाँ आउनै पर्ने ठाउँ हो। महाभारतको के श्रृङ्खला
सूर्यको सबैभन्दा हाइटमा रहेको गुम्बा यही हो रे।
के हो, अझ आइसक्यो उताबाट। यस्तो छ ठाउँ ढ्याकैसँग। ओके, फाइनली हामी अब ऊ परपट्टि अर्को डाँडा छ पारी, त्यो डाँडामा जाँदैछौँ। त्यहाँ चाहिँ फेरि हुस्सु लाग्यो। यहाँ कस्तो क्या हुस्सु लगाएर यहाँ चाहिँ कस्तो कस्तो यहाँको मौसम नै अब अर्कै संसार छ।
अर्कै संसार
एउटा कृत्रिम यो पोखरी छ, सायद यहाँ चौरीहरूलाई अनि यहाँ घोडाहरूलाई पानी खुवाउनलाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर यो पोखरी चाहिँ फुटेछ फेरि बर्खाले। यो चाहिँ ठ्याक्कै के यो इमेजिन के जस्तो लाग्यो ठ्याक्कै, यो चाहिँ यो के भन्छ बाघको मुख जस्तो छ अरे क्या यो भन्छ नि होइन, त्यस्तै लेखिरहेको छ यहाँ। के लेखेको छ भाइ?
बाघ
यो बाघ ढुङ्गा लेखाएको छ यो होइन, बाघले यस्तो मुख खोलेको जस्तो चाहिँ ए आउँछ भनेर चाहिँ बनाएको रहेछ।
अलिक क्लियर देखाउनु, यताबाट क्लियर
तर यो चाहिँ सर्पको जस्तो चाहिँ लाग्छ फेरि हेर्दाखेरि, फेस चाहिँ हेर्दाखेरि यो भन्दा नि यताबाट देखिँदैन, यहाँबाट हेर्दाखेरि यो ठ्याक्कै सर्पको मुख जस्तो छ क्या बाघभन्दा पनि त्यस्तो छ। यो चाहिँ ऊ तल चाहिँ घोडा आएछ यार, घोडा आएछ, खर्र गर्छ ऊ उता।
घोडा हो र यो
यहाँ चाहिँ अर्को के छ, यहाँ पनि के ढुङ्गा छ, यो के ढुङ्गा रहेछ भनेदेखि यो चाहिँ राम्रो ऊ बनाएको रहेछन्।
सानो सानो यो के के बनाएको गुम्बा जस्तो आफ्नो इच्छा
के गङ्गटे ढुङ्गा, यो चाहिँ गङ्गटो जस्तो छ क्या र, गङ्गटो जस्तो छ, इमेजिन है, गङ्गटे ढुङ्गा रहेछ यो।
ठ्याक्कै रहेछ।
यसको गङ्गटो जस्तो छ भन्ने खोजेको छ। गङ्गटो कसरी छ त यो? होला ल गङ्गटो जस्तै ल दामी। ल
यिनीहरूको बारेमा भन्नु न के के
यो चाहिँ अब कस्तो दामी दामी ढुङ्गाहरूको यो बनाएर राखेका छन्। ओके, यहाँ चाहिँ अहिले चाहिँ कस्तो मौसम खुलेर दामी भएको छ। वा सो खतरा छ है, खतरा।
सो एलिगेन्ट, सो सो।
यता छ यस्तो दामी छ अहिले त माहौल। अब हामी बिस्तारै तल झर्दैछौँ, किनकि हामी भोकै छौँ, बिहानदेखि केही खाएको छैन, बिहानै उठेर आएको, गएर खाना खाने हो। भोकले पनि च्यापिसक्यो। यहाँ त महँगो लास्टै एउटा पानी खाएको 50 रुपियाँ लिँदा रहेछन् यहाँ, अनि गाह्रो छ। अब बिस्तारै झरे तल, यी थुम्काहरू यस्तो छ। के भयो, जाडो है?
मलाई जाडो भएर भने
जाडो भयो?
अहिले?
त्यो हेलमेट लगाएको कारण चाहिँ।
ए ल फाइनली हामी माथिबाट फर्क्यौँ। ऊ माथि भ्यू टावर, हामी यस्तो हुँदै अब यहाँ माथि जाने कुरो छ। एकछिन दुई चारवटा फोटो खिच्ने, त्यसपछि बिस्तारै ओह्रालो लाग्ने हो। थकान लागेको छ अलिअलि। यहाँको टोली पनि हिँडे जस्तो छ यार। ला मुला एकछिन ब्याट्री माग्नुपर्छ भनेको यार, एउटा सर्ट लिनलाई हिँडेछन्। हामी चाँडै आएको, अहिले पो आउँदैछन् त मान्छे त उतल। अर्को गुफा, अर्को डाँडामा चढ्दैछौँ। ठ्याक्क दुईजना।
दाइँ गर्ने डाँडो भन्नु, दाइँ गर्ने डाँडो, दाइँ गर्ने डाँडो।
हँ? दाइँ डाँडा हो, दाइँ गर्ने डाँडा हो अरे, हामी दाइँ गरिदिने हो यहाँ। र चाहिँ ओहो यहाँ यत्तिकै हिँड्न गाह्रो छ, सास नफेर हेऱ्यो भने चाहिँ तिमी यार माटाले क्या। यहाँ पनि फाइनली हामी सैलुङबाट फर्किँदै हो। यो झोला झ्याम्टा बोकेर अगाडि टोली, पछाडि अरू टोली माथि बसेर फोटो खिच्दैछ। हामी चाहिँ ओह्रालो लायौँ। अब के गर्नु, मोबाइलमा ड्रोनमा सबै ब्याट्री स्याट्री चार्ज सार्ज भुस है, राम्रो खिच्नै पाइएन मौसमले गर्दा। यस्तै छ अब ट्याक्कसँग अब झर्दै हो।
ओके, अब हाम्रो एकदमै सुन्दर ठाउँ सैलुङको यात्रा चाहिँ हामीले यहाँको यात्रा चाहिँ हाम्रो सकिएको छ। अब हामी बिस्तारै फर्किन चाहन्छौँ, यहाँबाट फर्किन्छौँ। तपाईँहरू पनि आउनुहोला, यस्तो ठाउँ रमाइलो छ घुम्नको लागि है। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, एउटा सब्सक्राइब गरेर हामीलाई है, भिडियोलाई लाइक गरिदिनु होला भन्दै बिदा हुन्छु। बाई।